चढेर तपाईँको यो खम्बाबाट चढेर यो ठुलो लाइन, यो मेन लाइन ठुलो लाइनमा चढेर तपाईँको तार तारै अहिले यहाँ आइरहेको छ है। यो मान्छे यहाँ आइपुगेको छ। तार तारै मान्छे यहाँ आइरहेको छ। यो खम्बामा यो बिजुली भएको खम्बा है, फेरि यो तार यो लाइन भइरहेको खम्बा हो। यो लाइन मारेको यसो त्यसो केही छैन।
उसको स्वास्नी पनि मरी, उसको छोरी पनि मरी। यो दिमागले काम गरेन उसलाई। डाङ्ग्रो ठगेन कि डाक्टर औषधि गरेन कि औषधि खुवाएन कि के चाहिँ गरेन। पृथ्वी मर्ते लोकमा गुरु दक्षिण कालीका आमा जय कोटि कोटि नमस्कार। आउला मेरो सुनब्राङ्गेमा अङ्किनी डङ्किनी छेदा बेदा बिरा बेतल मणि मसान।
10 महिनासम्म कोखमा लिएँ, हुर्काएँ, बढाएँ, गुरो मुत खाएँ। आज के हुन गयो, कसो हुन गयो भगवान्, मलाई के थाहा।
चुप लाएर भन्ने।
माइला बिकेको घटना न्युज त तपाईहरुलाई थाहा नै छ, जसले 7-8 घण्टा तारमा, बिजुलीको तारमा झुन्डिएर यति बेला चर्चा बटोलेका छन्। उहाँलाई जन्म दिने बाको घरमा आइपुगेका छौँ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, आनन्द छु भन्नु पर्यो।
आनन्द छ है?
यतिखेर
के गरी दिनहरू बितिरहेछ?
यस्तै हो। छैटौँमा के के लेखेको थियो, फल्दै गएको छ, फलिरहेछ, भोगिरहेछ।
हजुर, पहिले रुनुभयो बा? किन रुनुभयो? दुःख पर्यो?
हिजो कसरी हुर्काएँ, के गरेँ, आज मलाई पनि हेर्छ कि भन्ने आशाले बसिरहेको थिएँ।
हजुर
आज यतिखेर आएर यो घटना गर्यो। मेरै रगतले, अर्को होइन, पराईले होइन, मेरै कर्मको भागहरू छैटौँ रातमा भावीले लेखेको कुरा कहिले पनि मेटेर मेटिँदो रहन्छ। त्यो भोगिरहेको छु। मेरो छोराको छिमेकी आइरहोस्, जस्तोको तस्तो फिर्ता भएर आओस्। भगवान् हिँड्दा ठेस नलागोस् त्यसलाई, नुहाउँदा केस नझरोस्। भगवान् पशुपतिनाथले रक्षा क्षमा गरिदियोस्। ईश्वर नारायण भगवान् कृष्ण, मैले कसरी हुर्काएको थिएँ, मलाई त्यसले हेरोस् बा नहेरोस् बा, चिरञ्जीवी आइरहोस्, बाँचिरहोस्। तर वहाँ पुग्यो, कोही दुश्मनले लगे होइन, कोही फटाले लगे होइन, आफ्नो कार्यकर्ताले गर्नुपर्ने कर्तव्यबाट लान पर्यो, लान नि पर्यो, जान पनि पर्यो।
हजुर, किन रुनुभयो?
मलाई छैन हजुर, मलाई हिजो रुमालमा चामल पनि थापेर ल्याएर मागेर पनि ल्याएर खुवायो, भात पनि खुवायो। ड्याडी आउनुहोस्, बसेर बसेर खाउँ पनि भन्यो। मजासँग मलाई खाना पनि दिएको थियो, लाउनु पनि दिएको थियो। बा मैले लाउनु दिनु सकेको होइन, भात चाहिँ खानुहोस् पनि भन्थ्यो। त्यस्तो गर्दा बस्दा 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 समय उसको स्वास्नी पनि मरी, उसको छोरी पनि मरी, उसको दुई तिनवटा स्वास्नी आयो, त्यो पनि टाढा टाढा हुँदै गयो। उसको बुद्धिले हो कि कर्मले हो कि त्यो पर हुँदै गयो। यतिखेर गएर उसको अहिले बाबुआमा पनि मन लाग्यो मलाई। अब छोरो अलिकति माइन्ड ठिक छैन, अर्काले पिटेर हो कि कसरी हो, यो दिमागले काम गरेन उसलाई। काम नगरेपछि यहाँ बस्दिनँ भएर म काठमाडौँ जान्छु भने मेरो सानो छोरो छ शरण विक, शरण भन्ने ठाउँमा आएर यहाँ आएर बसिरहेको छु। यसलाई मैले यो छोराले के गर्ला, यो छोराले बाँचिरहेदेखि यसको तिन भाइ छोरा छ, एउटी श्रीमती एउटा छोरी चाहिँ मेरो होइन भनिरहेको छ मलाई पनि त्यसले है, सही कुरा। मेरो तिन भाइ छोरा छन्, मेरो श्रीमती छ भनेर बसिरहेछ। श्रीमती उसको श्रीमती र उसको तिन भाइ छोरा हो भने सत्य हो भने भोलि बिहान मसँग चाहिँ पाखरनीबाट मेरो औँसोले भन्न आउला। अहिले बाउलाई त्यस्तो पर्दाखेरि एक वचन ड्याडी के भयो, छोरो हो भने भन्नु पर्थ्यो नि त, त्यो पनि आएन है। हजुरको
तर तपाईँलाई रुन पर्ने त बनाएन नि त। माइलाले त देशभरि हल्ला भुइँचालो आए जसरी तारमा कसैले सक्छ भन्नु त बा?
छैन छैन होइन होइन। नमस्कार। मेरो मैले चाहिँ देखिनँ, म त काठमाडौँ आएर बसिहालेँ। ऊ कहाँ चढ्यो के गर्यो मलाई केही पनि थाहा भएन।
होइन, मोबाइलमा टिभीमा यताउति देख्न सकिन्छ नि त।
नै होला होला, नभइकन कुरा फैलिँदैन, नपाइदिकन गनाउँदैन है।
हजुर हजुर,
नमस्कार होला यो, तर मैले चाहिँ देखिनँ। म त यहीँ आएर यहीँ छोराबाट आएर बसिरहेको छु।
काठमाडौँ बसे कति भयो?
म असारमा आइन्छु र
एक वर्ष एक वर्ष जति भयो है।
एक वर्ष जति भयो म है।
हजुर,
म मेरो लागिबाट अलिकति छटाउँथ्यो गर्थ्यो कोही बेलामा। उसले कुछुत्तै गरे भने चाहिँ केही पनि मलाई थाहा भएन। अहिले चाहिँ आएर यतिखेर कसको के गर्छ अरे, कसको के गर्छ अरे, कसैको तारमा चढ्ने रे, तारमा चाहिँ हल्लाउने रे, प्लेनले आएर चाहिँ थुतेर लग्यो रे। अर्थ केही नहोस्, हिँड्दा ठेला नहुँदा केही नजरोस्, बाँचिरहोस्, नरोइकन। त्यसले मलाई रुवायो, त्यसको छोराले त्यसले नरुवाओस्।
अहिले कहाँ हुनुहुन्छ त बाबु तपाईँको माइला छोरा?
मेरो थाहै छैन, मलाई थाहा छैन कहाँ लग्यो के गर्यो।
थाहा छैन। कसले लग्यो?
रामकृष्ण भगवान् अब पशुपतिनाथले जानुहोस्,
पुलिसले? छोराको खोजी त गर्न पर्यो नि त।
कसरी खोज्न जाउँ अहिले पाउनुहोस्।
तपाईँहरूले सँगै किन नराख्नु भएको?
म सँगै राख्थेँ, म राख्थेँ होला। बामन अंशले मेरो ठाउँमा बसेर खान्छु भन्यो।
अहिले उहाँ गाउँमै बस्नुहुन्थ्यो होइन? कति समय भएको थियो?
उही गाउँमै छ, उसको जग्गा छुट्टै छ, उसको घर छुट्टै छ।
ए छुट्टै अंश नै लगाइदिइसक्नु भएको छ।
अंशै लाएर त्यसको अंश भिन्दै छ, उसको अंश भिन्दै छ। चार भाइ छोरा मेरो, चार भाइलाई चार भाग लगाइदिएको छु।
हजुर
त्यो मेरो बुढी, त्यसको र मेरो दुईवटा पाटा राखेर पाटको जग्गा कति हुन्छ र, एकवटा पाटालाई तेरो भाग यो, मेरो भाग यो बुढी, त मर्यादिन कसले क्रिया गर्छ त्यसैले खान्छ, म मर्यादिन हाम्रो क्रिया स्याहार समार कसले गर्छ त्यसैले खान्छ भनेर छोडेको। त्यो बिरामी भयो है, शङ्कर थपलिया भन्ने भेटनरीको डाक्टर, सुन्नुहोस्, मैले पाटन हस्पिटलमा लिएर गएको।
हजुर।
मेरो छोरो म ए माइल दाइ, छोरो मेरो नाउँ माइलो भन्छ नि है, मेरो ए माइल दाइ छोरालाई उपचार गर्नु पऱ्यो भनेर लौ त जाउँ भनेर लिएर गएको। लगेर चाहिँ एक दुईवटा सुई राखेन, डाक्टरले केही काम गर्न थालेको थियो। ल छोरो अब तपाईँको छोरो 7 दिन राख्नुपर्छ यहाँ भने।
पाटनमा, पाटन हस्पिटल।
पाटन हस्पिटलमा म बस्दिनँ, म चाहिँ घर जानु पऱ्यो बाबु, खर्च पर्दैन पुग्दैन, यसो घरतिर गएर आउँछु भनेर म त बस है भनेर। अनि डाक्टरले पनि बा ड्याडीले उहाँ खर्च लिएर आउने रे, चुलार बस त्यहाँ भनेर डाक्टरले भन्नुभयो। अनि फेरि त्यहाँबाट म फुत्त लाएर म हिँडेँ त मभन्दा अघि गइसकेको छु घर, मभन्दा अघि घरमा पुगिसकेको छ।
ए
मलाई के भएको छ र, को हो म, छोराले भनिदियो नमस्कार।
बा उहाँ चाहिँ कहिलेदेखि केही बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ?
थियो अहिले त्यो बिरामी भएकोहरूको उपचार गर्दा नि केही सिप लागेन मेरो।
कति वर्ष भयो उहाँ बिरामी हुनुभएको?
अहिले 10 वर्ष भयो भयो।
10 वर्ष भयो। पहिला पहिला त उपचार गर्नुभयो होला नि।
अहिले ढ्याङ्ग्रो ठोकेन कि डाक्टर औषधि गरेन कि औषधि खुवाएन कि के चाहिँ गरिनँ मैले,
बिरामी के हो भनेर चाहिँ पत्ता लगाउन सक्नुभयो कि भएन?
उसको सकिनँ, उसको दिमागै नै। म अब रातभर कोही डाक्टर भएठाउँ लग्यो, उपचार गर्यो, अनि एकछिनपछि औषधि सौषधि खान्छ ओर्छ, औषधि आज यति खाऊ भोलि यति खाऊ, डाक्टरले घटाएर दिन्छ नि, एकचोटि घोप्ल्याएर खाने भाग भाग खुवात पानीले खाने सिद्धियो।
यही कुरा निक्लेपछि म तपाईँलाई एउटा कुरो सोध्छु।
नमस्कार।
तपाईँ बेलकोटगढी 13 नुवाकोटको झाँक्री भनेर फेमस कल्लेको मान्छे हो।
हजुर हजुर,
तपाईँले धेरैको उपचार गर्नुभएको छ।
कसरी चिन्नुभयो मलाई
म चिनिहाल्छु नि, तपाईँले नचिने पनि।
भन्नुहोस् बाबु।
तपाईँले बेलकोटगढी 13 थर्काएकै हो झाँक्री काम गरेर है।
नमस्कार।
अहिले पनि गर्दै हुनुहुन्छ?
गर्दैछु, गर्छु।
गर्नुहुन्छ है। हामीलाई लाग्यो तपाईँले छोरालाई पनि सिकाउनु भयो झाँक्री काम।
मैले छोरालाई मैले सिकाएँ, बाबु त यस्तो मन्त्र लि भनेर मैले दिए होइन।
हजुर।
अब बेलुका म ढ्याउ ठाउँ अब कसैको घरमा चिन्ता गर्न जानु पऱ्यो नि, म गएँ, ऊ पछि पछि जान्थ्यो, मेरो पछि नआइज त भन्ने, हप्काउनु दप्काउनु उसलाई लखा काट्न खोज्ने, यसले तान्त्रिक लेसी यो यस्तो हुन्छ त यहाँ पनि नआइज मैले भनेको थिएँ भने। अनि कुना गऱ्यो एकपट्टि छेउमा सुनिरहँदो रहेछ है।
ए तपाईँले पढेको कि भनेको सुन्ने?
मैले यहाँ ढ्याउन बजाएर फलाके सुनिरहँदो रहेछ। त्यो फलाके गीत त हो नि त्यो, मन्त्र त मन त कहाँ छ, मन्त्र त कहाँ छ कहाँ छ, त्यो देवी देवता त सम्झिन्छ नि।
ए गीत भला क्या?
हामी बिहान उठेर हातमुख धुँदाखेरिमा काशी गयाजी ठाकुरद्वार बद्री केदार भगवान् नारायण भनिन्छ नि, त्यस्तै गरेर चाहिँ भनेको
अलिअलि सुनाइदिनु मिल्छ अहिले?
कहाँ
तपाईँले कसरी त्यो ढ्याँडो ठटाउँदा मन्त्र पढ्न मिल्छ नि, त्यही लयमा अलिअलि सुनाइदिनु मिल्छ?
मिल्छ मिल्छ।
सुनाइदिनु न त। यति बेला तपाईँलाई लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, सबैले सुन्छन्
अनि मलाई केही भन्न खोजेँ कि
होइन? त्यो सुनाउन मिल्छ भने दर्शकहरूले तपाईँलाई धेरै लाखौँले, अहिले मैले मात्र कुरा सुने होइन छैन के?
नमस्कार भन्नुहोस्, म ल भन्छु, म भनिदिन्छु।
ल
ल ल रेकर्ड गर्न लाग्नु भयो ल नमस्कार है त, बोलौँ है त म।
हजुर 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 हस्।
ओम जगत माता जगत पिता धरती माता धरती पिता, ओ जलै विष्णु थलै विष्णु भगवान, सात तला धरती नौ तला आकाशमा पृथ्वी मर्ते लोकमा खेल्दै खाँदै घुम्दै मै बाल धामी बैठिरही पृथ्वी मर्ते लोकमा गुरु दक्षिण कालिकामा जय कोटि कोटि नमस्कार। आउला मेरो सुनब्राङ्गेमा अङ्किनी डङ्किनी छेदा बेदा बिरा बेतल मणि मसान भूत प्रेत दैनी डङ्किनी दन्तद्वारे कैला केसी कठा पाइली उत्तर केसी डङ्किनी आउला नेवर विद्ये आउला चेपाङ विद्ये आउला थारू विद्ये आउला पढे विद्ये आउला छेकी थुनी ल्याउने गुरु तिम्रो साथमा खेल्न थाली है गुरु छाजालो फामो नन्दम सालो थङ लागुम क्याकी छा नुम्बा चङ्स मारे नुम्बा छुने धुङ्की दामो छुने सरेकी दामो छुने पल्की दामो छुने ब्राङ्सी दामो साङ्जी फामो फुला कर्पो फुला मार्पो च्याङ्गे फुला म्याङ्गे फुला छुए ब्रखा दोङ्गे फुला सालमा सुरुरु दिङबा नाम्ला फेरि दिङबा साहा सोम्बा त्रिशुल खडुल माडुल स्याल्दो साङ्जे फामो सिङ सिङ घुम्दा मेघजङ सिङ सिङ साङला। ल नमस्कार है। अब यति यो रोगहरू छारे रोग मान्छे आइमाईहरू काम छन् नि, त्यो काम्नीहरू है, अनिखेरि त्यहाँबाट कसै गरेर बाई बोलाउनु भन्छन् नि, हो त्यो पनि ठिक गर्छु।
ठिक पार्नुभयो नि त। हजुर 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 हजुर
म खल्लीमा जान्छु, आगाको धुनीमा झ्वाम्म हाम फाल्छु, नाच्छु नै।
केही हुन्न।
हजुरलाई सँगसँगै हजुरको घरमा गएर मैले ढ्याङ्ग्रो ठोकेँ भने तपाईँलाई कामना आयो तपाईँको घरको कुलदेवताहरू अगति परेको मान्छेहरू कोही छन् भने म भने फलानु बाई हुँ, फलानु ठाउँमा लडेर मरेको थिएँ भन्ने भयो भने तपाईँलाई च्याप्प काहीँ मात्र पहिला म अघि गएर ग्वाम्म खलीमा हाम फालेर अनि तपाईँलाई पनि त्यहाँ नचाइदिन्छु, तपाईँको यहाँको रौँ पनि डढ्दैन,
हजुर। ए केही हुन्न है।
केही हुनेवाला। पहिला नमरी म मरेँ भने सिद्धियो, म मरी नमरिकन हजुरलाई तपाईँको आङको टाउकाको जुम्राले टोक्ला, अन्त केही हुनेवाला छैन।
तपाईँले नि गुरुबाट सिक्नुभयो होला यी कुराहरू है?
मैले गुरुबाटै सिकेको हो, बितिसक्नुभयो गुरु, बितिसक्नुभयो।
गुरु त बितिसक्नु भयो कि छ?
मेरो दाजुभाइ मितहरू यहाँ हुनुहुन्छ माछा उसमा बालुवाटारमा।
तपाईँले यो गर्दा गर्दा छोराले माइला विज्ञले सिक्नुभयो भन्ने कुरा अलिअलि भन्नुभयो नि, त्यही सिक्दा सिक्दा पुरै नजानेर अब तपाईँको छोरा बिग्रेको हो कि?
हजुर हजुर यसो होइन, नमस्कार है। म भन्छु यो कुरा रियलीसँग भन्छु।
हजुर।
म चिन्ता गर्न जाने अर्काको घरमा, म ढ्याउँ ठोक्ने, अनि ऊ चाहिँ पाखातिर गएर यहाँ नआइज नि भन्ने म हप्काउँथेँ भने छेउमा जान्थेँ। मैले भित्रको मेरो मुटुको मन्त्र चाहिँ जानेको छैन, बाहिर अन्त गीत गाउने फलाक चाहिँ सबै भन्छ।
ए
ए फलान देउता ढिस्कन देउता उत्तर दक्षिण पूर्व पश्चिम नैऋत्य आकाश पताल सात धरती जम्मै गाउँछ उसले।
धेरै न्युजहरूले तपाईँको छोराको अलिकता मानसिक भनौँ न ठिक छैन, सन्तुलन अलिकता बिग्रिएको छ भनौँ न, त्यस्तो कुराहरू गरिराखेको छन्, के साँचो हो?
हजुर होइन, यो उसको मानसिकता ठिक नभएको कारण चाहिँ के त भने उसलाई भने उसको एउटा न्यावर्नी दुईवटा हाम्रो जातको श्रीमतीले आयो, एउटा छोरी मरेर गई, उसको स्वास्नी पनि बितेर गई है। बितेर गएपछि म छुट्टिएर बसेको, ऊ एक्लै बसिरहेको थियो, भात पकाएर खाइरहने। कहिले आमा चाहिँ बसेर भात पकायो भने ल बाबु आइज खा भन्थे, उसले पनि पकायो भने बा आमा भात खानुहोस् पनि भन्थ्यो। अनि उसको दाइ श्याम भन्ने तल्लो घर आएको थियो, कहिलेकाहीँ चित्त दुखेर हो कि भाइ आइज पकाइ बस्छस्, उसले बोलाउँथ्यो, खान्थ्यो। अहिले त्यो गर्दा गर्दै उसको लागि कोही पनि भएन, किन बैरागी भयो, बाबाआमाले पनि काठमाडौँ हिँडिहाल्यो, स्वास्नी पनि आफ्नो दायाँ बायाँ लागिहाली, भएका बच्चाहरू पनि मरिसकिहाले। उसको 3 भाइ छोरा छ, म जस्तो यत्र तिक्रा गरे 3 भाइ छोरा छ। भोलि अंश खोज्न आउँछ, अंश खोज्न आएको दिन मसँग छ कुरो बाउ यस्तो हुँदाखेरिमा उसले खोज्दैन भने फेरि भोलि अंश खोज्न आउने कसको लागि आउने अंश खोज्न? त्योबाट उसको पैसा पो भयो नि त। कोही आफ्नो चाहिँ ठाउँमा गएर ड्याडी के भयो कसो भयो, हजुरलाई म यसो गर्नु पऱ्यो, ए ड्याडी हजुरले म धन पो भयो नि त, मेरो ड्याडीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ, म छु नि ड्याडी भन्दैन छोराले भने त्यसलाई अंश दिने अधिकार कुन ठाउँमा जानुपर्छ, म ठाडै जान्छु।
छोराको उपचार कसरी गर्ने त?
राम जानोस्, कसरी कुन ठाउँमा कहाँ भित्रिएको छ त्यही ठाउँमा बसिरहोस्। मेरो चाहिँ मेरो लागिबाट 1 रुपियाँ अब काटेर त आउँछ, निचेर आउँछ सर, मेरो केही छैन। उसकै अंश भनौँ, उसलाई छुट्याएर राखिदिएको। बिहानभरि जोत्यो भने जम्मा 2 माना मकैको बिउ त्यसको लाग्छ ठाउँमा।
यति बेला तपाईँलाई लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँको यो कुराहरू सुन्दै हुनुहुन्छ, तपाईँ माइलाको बा भएको कारण सुन्दै हुनुहुन्छ होइन?
हजुर यसो नमस्कार, यसो
अब के भन्न चाहनुहुन्छ त तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
यसो नमस्कार मेरो। यसो हजुरहरूले हेरिदिनुहोस्, बुझिदिनुहोस्, यसको जमिन जथा के कस्तो रहेछ, बाबुआमा कति छन् के छन्, यसको श्री सम्पत्ति यसको पेसा के रहेछ भनेर हजुरहरूले बुझिबसिन्छ नि। सबै दृष्टि लगाइदिनुहोस्। गएर हजुरहरूले यहाँ उहाँ जानु पर्दैन, यहीँबाट एकचोटि डिग्री लगाउँदा नि बुझ्ने कुराहरू मलाई कमाएर ल छोरो यहाँ बसेर खा, सके मेरो क्रिया गर, सके आमा क्रिया गर, सके तिथि श्राद्ध चला, नसके नचला। होइन अरे भने बाबु अब राम्रोसँग बस खा, मैले अर्काको हानि नोक्सान नगर, अर्काको नचाहिने कुरा नगर।
छोराको आमा नै हुनुहुन्छ अहिले?
कसको?
छोराको के यहीँ हुनुहुन्छ?
उह उह हो मेरो बुढी हो, मजासँग मिल्छ।
ए उहाँ हो? एकचोटि देखाइदिन मिल्छ दर्शकहरूलाई? आमा आइदिनु नि त ल, तपाईँ पनि यसो एक दुई शब्द बोलिदिनुहोस्।
यसले पाएको हो त्यो माइलो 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 छोरो पाउने त्यही हो।
नमस्ते।
हजुर।
10 महिनासम्म कोखमा लिएँ, हुर्काएँ, बढाएँ, गुरो मुद खाएँ। आज के हुन गयो, कसो हुन गयो भगवान्, मलाई के थाहा।
चुप्प लाएर भन्ने मनमा ढङ्ग होइन।
कोदाको घुस टिपेर हाँडीमा बुट्याएर खुवाएर राखेको थिएँ। आज म अजान हुँ, मलाई केही थाहा छैन कहाँ कहाँ के के हुन गयो। मैले 10 महिनासम्म कोखमा लिएँ, हुर्काएँ, बढाएँ, गुरो मुद खाएँ। यस्तो होला भन्ने मलाई थाहा थिएन। भगवान् नारायण, यस्ताको कोखमा, यस्तो
अब उहाँको अलिकति दिमाग ठिक त छैन रहेछ, उपचार त गर्न पर्यो है।
हो
अभागीको कोखमा त्यस्तो निस्केर कहाँ कहाँ पुगेँ, कहाँ कहाँ पुगेँ। दुःख, साह्रै दुःख काटेर बस्यो। अब कान्छो छोरो बिरामी भयो हजुर, मेरो कान्छो छोरो बिरामी भयो।
उसको मुख मात्रै देख्न पाएँ नि जिउँदै स्वर्ग पुग्थेँ म।
अहिले हामी आउँदाखेरि सधैँ थियो, सधैँ थियो।
त्यति राम्रो। नमस्कार मेरो।
अहिले हामी काठमाडौँ आएपछि कान्छो छोरो बिरामी थियो।
उसको मुख मात्रै देख्न पाएँ नि म जिउँदै स्वर्ग पुग्थेँ।
बिरामी हुँदाखेरि म यतै बसेको, अहिले राम्रै थियो।
यो भइरहेछ, धन छैन
अहिले
तपाईँहरूलाई आमा बाबालाई माया गर्थे कि कुटपिट गर्थे कि?
छैन
माया गर्छ,
कुटपिट यस्तो
छैन हजुर, छैन
माया गर्थ्यो।
गर्थेनन् है, गाली
छैन छैन,
छैन छैन,
गर्ने ओर्ने केही भन्ने थिएन
थिएन थिएन
गाली गर्ने भने
है?
छैन छैन।
मेरो मामी आमा मलाई भन्थ्यो, खाना ओर्न मेरो चार भाइ छोरालाई मलाई त त्यत्तिकै हो, मलाई माया गर्छन्।
बरु केही ल्यायो भने ड्याडी खा, मलाई पनि ल्याऊ, तिम्रो पनि खा भन्थ्यो।
बुहारी नाता नातिनी सबैले मलाई। भगवान्